आज हामी स्थानीय चुनावको सन्दर्भमा कुराकानी गर्न नेपाली काङ्ग्रेस पूर्व जिल्ला कार्यसमिति सदस्य धादिङका अर्जुन प्रसाद उप्रेतीज्यूसँग नौ विषयमा छौँ। यहाँलाई यो सानो समसामयिक राजनीतिक संवादमा स्वागत गर्दछु। अर्जुन उप्रेतीज्यू, हजुर चाहिँ यो राजनीतिमा कसरी लाग्नुभयो?
म एउटा 14-15 वर्षको उमेरको केटो थिएँ। म एउटा गौचरण स्कुल भन्नेमा पढ्न जान्थेँ।
अहिले कति वर्ष हुनुभयो?
अहिले म 60 वर्ष भयो।
हजुर,
म त्यहाँ पढ्न जान्थेँ। मेरो एउटा भरत अङ्कल भन्ने, भरतप्रसाद उप्रेती भन्ने प्रवासबाट आउनुभयो। उहाँको घर त्यो म स्कुल जाने बाटोमा पर्थ्यो। उहाँले मलाई बोलाएर एउटा किताब दिनुभयो, सिके प्रसाईको आजको सरल राजनीति भन्ने किताब। बाबु यो किताब 4 दिन पढ अनि मबाट भेट है भन्नुभयो। भेट है भनेपछि मैले 4 दिन किताब पढेँ। त्यसपछिबाट आएर उहाँसँग मैले 25 पैसाको सदस्य लिएँ। मैले 29 सालबाट नेपाली काङ्ग्रेसमा काम गरेँ उहाँको प्रेरणाले। त्यसपछि गएर 36 सालको जन्मसङ्ग्रहमा धादिङमा करिब करिब 75 गाविस मध्येबाट मैले 35 गाविस डुलेको छु। त्यसमध्ये पनि हाम्रो उत्तरी बेल्टको गाविस प्रत्येकै डुलेको छु। 36को जन्मसङ्ग्रहमा पनि काम गरेँ मैले, 42को सत्याग्रहमा पनि। 42को सत्याग्रहमा चौथो लटमा मेरो जानु थियो, तेस्रो लटबाटै सत्याग्रह स्थगित भयो। 46को आन्दोलनमा मैले त्यत्तिकै भूमिका गरेँ। पञ्चायत कालमा काङ्ग्रेसले चुनाव लडायो जिल्ला विकासमा। त्यो बेलामा पनि 43 सालको म बिपीको फोटो राखेर धादिङको क्षेत्रीय जिल्ला विकासको क्षेत्रीय सदस्यमा लडेको मान्छे म। 64को आन्दोलनमा नि मैले अविरल रूपले काम गरेँ। अब 48को चुनावमा पनि मैले पार्टीको जसलाई मैले एउटै मात्र के हेरेँ भने मेरो सिद्धान्त भनेको रुख र चार तारा छ।
तपाईँ यत्रो योगदान दिइसक्नु भएको रहेछ। तपाईँलाई यो पार्टीमा लाग्दाखेरि चाहिँ कतिको गर्व भएको छ कि अब कति हीनताबोध त्यस्तो के छ कि
हेर्नुहोस्, हामी एउटा प्रजातन्त्र भनेको एउटा विश्वमा लागेको पार्टीमा हामीले कुनै पोस्ट पाएनौँ भनेर पनि मलाई दुःख दुखाइ छैन। म एउटा प्रजातन्त्रको राम्रो भयो भने मैले अहिले नपाए मेरो छोराले पाउँछ, छोराले नपाए नातिले पाउँछ। उनीहरूले पोस्ट नपाए पनि प्रजातन्त्र बलियो भयो भने, प्रजातन्त्र बलियो भयो भने प्रजातन्त्र बलियो भएको देशमा छोरा नातिहरूले पनि सुख पाउँछ।
सिङ्गो पार्टीले? त्यसकारण तपाईँ त्यो पोस्टहरूको लोभ लालच भन्दा पनि समग्र यो प्रजातन्त्रले जितोस् भन्ने नै हो।
होइन, जितोस् भन्ने मेरो भावना।
हजुर
म एउटा राणा शासनदेखि नै एउटा पार्टी भनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसले नेतृत्व गर्दै आउँदा अहिले यी पखेटाहरू प्रशस्त भए। नेपाली काङ्ग्रेस भनेको एउटा कस्तो पार्टी भन्दा जनताको घर दैलोबाट विकास गरेर माथि पुग्ने पार्टी हो।
हजुर
यसलाई अहिले एउटा विभिन्न दुर्दशाबाट छेकथुन भइराखेको छ।
हजुर
छेकथुन हुनु नै यो देशको लागि दुर्दशा छ।
हजुर।
किनभने प्रजातन्त्र भनेको त कुनै नराम्रो चिज होइन। अब आज म तपाईँलाई एउटा दुःख लाग्दो कुरो भन्छु, हुम्लामा नेपाली काङ्ग्रेस प्रजातन्त्रले चुनाव जित्ने, काठमाडौँ जस्तो धादिङ जोडिएको यत्रो शिक्षित भएको जिल्लामा प्रजातन्त्रवादी काङ्ग्रेसले चुनाव नजित्नु भनेको यहाँको अशिक्षित शिक्षित मान्छेहरूको पनि कमजोरी हो।
अलि काङ्ग्रेसले खालि त्यो क्रान्तिको मात्र कुराको ब्याज मात्र लियो, पछिल्लो समय जनमुखी कामहरूमा त्यति लगनशील भएन भन्ने आरोप छ नि त।
होइन, प्रजातन्त्र आयो, प्रजातन्त्रबाट एउटा सिस्टम मिलाउन समय लाग्छ। एउटा भन्नुहोस् न, हामीले एउटा छोरछोरी जन्मायौँ भने त भात खुवाउन 6 महिना लाग्छ, वर्ष दिन लाग्छ, व्रतुन गर्न 12 वर्ष लाग्छ, बिहा गर्नलाई 22 वर्ष लाग्छ भने प्रजातन्त्र जन्मिसके पनि सिस्टम मिलाएर विकास गर्न, विकास पनि भएको छ। म आजै एउटा कुरा गर्छु, यो 38-39 सालमा बहुदल नआउँदाखेरि धनगढी जानलाई तपाईँको इन्डियाको नदी तरेर आउनु पर्थ्यो भने आज पश्चिममा विकास भएको छैन भन्नुहुन्छ भने प्रत्येक जिल्लामा एउटा यातायात भइसक्यो, हामीसँग सञ्चार माध्यम भइसक्यो, हामीसँग टेलिफोनको सुविधा भइसक्यो। हामी एउटा टेलिफोन इन्डिया गर्न जान दूरसञ्चार जानु पर्थ्यो भने आज हामी जुन राष्ट्रमा पनि फोन गर्नलाई हाम्रो गोजीमा छ। त्यो कसले ल्याएको त भन्दा नेपाली काङ्ग्रेसको प्रजातन्त्रले ल्याएको हो।
अब चुनाव आउन पनि धेरै समय त छैन, तपाईँहरूको अहिलेसम्म उम्मेदवारीको ठेगान छैन नि।
होइन, अब तपाईँको प्रजातान्त्रिक सिस्टममा प्रजातान्त्रिकै तरिकाले जाँदैछौँ हामी। हामी कस्तो भने उम्मेदवार भनेको हाम्रो दुईवटा चिज हो, एउटा चार तारा, एउटा रुख। हामीले उम्मेदवार पठाए, अहिले हामी जति चुनावी सिलसिलामा हिँडिराखेका छौँ चार तारालाई र रुखलाई, पछि हाम्रो उम्मेदवारले पनि त्यही चार तारा र रुखमा लड्ने हो। हाम्रो त त्यो उम्मेदवारको त कुनै गाह्रो कठिनाइको कुरै छैन। चार तारा र रुखकै बढी भोट भएपछि हाम्रो उम्मेदवारले जित्ने हो।
होइन, चार तारा रुख भन्दा पनि खास त जन उत्तरदायी काम त उम्मेदवारले पो गर्ने हो त।
होइन, त्यो छनौट हुँदैछ, त्यसमा समय लाग्छ।
हजुर,
किनभने सबै साथीभाइहरू पार्टीमा काम गरेका मानिसहरू छन्, तिनीहरूलाई मिलाएर लिएर जान समय लाग्छ।
समय लाग्छ। हजुर, समय दिनु हो, धन्यवाद यहाँलाई। हजुर।